Hello, good morning. बिहान बिहानै अब निस्केको यसो वकमा। 3 डिग्री, 2 डिग्री जाडो छ, मरे म त, लास्टै जाडो छ। गेट लगाउ न बाबु। ए, गेट खुला नछोड, कुकुरहरू पस्छ सबै बाहिरको, सब आउटसाइडको कुकुर पसेर भित्र बेहाल गर्छ। आऊ, हात त यस्तो भइसक्यो है भगवान्। तर हिँड्यो भने तातो हुन्छ। हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ जिउ पुरा तात्तिँदै जाँदो रहेछ। अब चाहिँ गएको माथि। माथि हिजो गएको थिएँ नि, कहाँ गएको भनेर थाहा मेरो हिजोको ब्लगमा नै हालेको छु मैले ब्लगमा, त्यो हेर्नुहोस् होला। म र मेरो छोरा निस्किसकेको छौँ। गुड मर्निङ भन।
Good morning.
आज फेरि चढ्दै हो माथि। मस्तै उकालो छ है। 3 दिनबाट हिँडेर फ्रेस, हाँ, फ्रेस भन्।
ठिकै। हजुर, त्यो कति भन्दा कति त?
हाँ, अब नहाने मान्छेहरू हुन्छ।
सिट।
साइड साइडमा।
सिट हेर्नु, मलाई पक्रिनु खोजिरहेको छ। किन स्पिड धेरै हुँदैछ? बच्चाहरू हेर्नु न।
कति सकेर अब त हामी घर जाँदैछौँ। ठ्याक्कै 8 बज्न लाग्यो, 6:30मा निस्केको छोरा र म। अब चाहिँ घर गएर फ्रेस हुने, अनि जे जे खानेकुरा खाने हो। खाजा बनाइदिन्छु यिनीहरूलाई। आज चाहिँ आलु रायो सागको यिनीहरूलाई मोमो बनाइदिन लगाएको मैले होइन। मेरो एउटा माइजूसित सोधेँ, उसले यस्तो मिठो बनाउनु हुन्थ्यो आलु र सागको मोमो। अनि सुन्दा नि अचम्मै लाग्यो होला आलु र सागको मोमो है, तर म बनाउँछु आज। यो पनि अलिक थोरै हाल्नुपर्छ सोयाबिन होइन। आलु र सागको मोमो आज बनिन्छ, हेर्दै जानुहोस् होला कसरी बनाउँछु आलु र सागको मोमो। मिठो हुन्छ अरे, अरे होइन, खाएको छु मैले, मिठो नै हुन्छ। तर मलाई चाहिँ बनाउनु आउँछ कि आउँदैन है।
हेर्नु न, सानो भएको छ सानो आन्टी। के गरे? आँखा भइरहेको। प्लिज
प्याज काटेको अरे, स्विमिङको चस्मा लगाएर बाहिर।
यस्तो पिरो छ कि, यस्तो पिरो छ यो प्याज।
यस्तो कतै देख्नु भएको छ तपाईँहरूले? मोमो बनाउने पाँचवटा प्याज काट्नु गाह्रो भयो।
यस्तो पिरो छ यो प्याज क्या, म हिजो झन्डै मर्नु अनि।
रोटी पिस्नुपर्छ अब। साग र आलु भइसकेछ मोमोको लागि। चिया पकाएर खाने। झन्डै मरिनँ म।
यो त त्यो इन्टरनेसनल यो यतिको मौसम त।
खै अब यति मसिनो हुन्छ कि हुँदैन गर, तर पनि मोमोको मसला रेडी हुँदैछ। अब चाहिँ यसमा मैले मसलाहरू हाल्नु गइरहेको छु। यसरी मोमो मसला, फर्स्ट टाइम मैले यो मोमो मसला युज गर्दैछु। ल, अदुवा लसुनको पेस्ट, यो चाहिँ मस्ट हाल्नै पर्छ हामीले होइन। प्याज बाबु, प्याज ओइ, प्याज थोरै प्याज।
क्या करे?
हाल्नुपर्छ तपाईँहरूले।
नबोल्नु, यो काट्नु त। घिउ हाल्नु भएको छ यसमा।
थोरै घिउ हालेको, थोरै तेल
थोरै थोरै त होइन, यो धेरै नै हो। यो चाहिँ सेतो घिउ छ, किनकि तपाईँहरूले फेरि अब के को घिउ भन्नु होला, गाईको घिउ हो। यो चाहिँ प्योर गाईको घिउ हो। अनि यो चाहिँ प्योर सेतो तेल हो।
पनि हाल्नुपर्छ होइन, मजाले हाल्नुपर्छ।
यो चाहिँ हाम्रो मासु चिकनको है, यो चाहिँ चिकन हो। ओ my gas, मेरो हात कति राम्रो देखेको, कति राम्रो देखेको मेरो हात।
अनि सोया सस
सोया सस, यो त सानो भएन, मोटो हाल्ने छौँ।
थोरै थोरै हाल्नुहोस् होला, बेसी नहाल्नुहोस् होइन। यसमा
Mix it guys. Welcome guys, धेरै दिन भइसक्यो मैले चाहिँ तपाईँहरूलाई welcome गर्नु नपाएको। म चाहिँ यहाँ के भेज मोमो पाक्दैछ। हेलो योनातन, त्यो चाहिँ कति अल्गो भएको छ र यहीँ म भन्दा नि अल्गो भएको छ यो। क्या गरेँ मैले, अब यो काटिराखेको छु प्याज, तपाईँहरूलाई म देखाउँदैछु। भयो प्याज त्यहाँ पुग्यो,
अब त्यो अझै काट
यति त हाल्नु न हौ।
अनि त्यसको चाहिएको त
यहाँ तिनवटा छ नि त, यहाँ तिनवटा छ, यो दुईवटा त हाल्नु न। सो गाइज, म चाहिँ काटिसकेको छु। मेरो चाहिँ आँखामा आँसु देख्नु सक्नुहुन्छ होला, आन्टीले पिटेको पिटेको गर्नुहुन्छ। Oh my God. देख्नुभयो मलाई कति पिट्नुहुन्छ। त्यो चाहिँ हाल्नु न जुसी जुसी।
पर्दैन होला हौ है।
उयो मिठो भएछ, सागको स्मेल आएको छैन नि धेरै।
जुस उसिनेर भएको नि त,
यो न त यहाँ आऊ न, चाख्न लाऊ न, तेल पुगेन हौ, लास्ट च्याक च्याकी भयो त त्यो त।
तेल यति सागले चुस्छ नि त, आलु सागले हुँदैन र।
यो न चाख्न आऊ न, दिनु त हेर्नु। हामी त अब हामी चाहिँ छिटै नै एउटा मोमो होटल, मोमो भेज मोमो, मासुको मोमो होइन, तपाईँहरूलाई अर्डर गर्नु छ है।
अरे बाबु भेज मोमो आलु मिठो भएछ है।
आलु र
आलुको मसाला बनाइदिएँ है भयो।
कति जाँगरिलो हुनुहुन्छ, कति जाँगरिलो हुनुहुन्छ। बर्सात भइरहेछ यसको, अनि मुस्नुहुन्छ उहाँले।
अनि हाल त
अनि यो के को हो, यहीँबाट हाल्ने। अनि उहाँले चाहिँ यो मुसिसकेपछि चाहिँ हाल्यौँ।
सागको मोमो पाकिसकेको छ। यी आलु र सागको मोमो कस्तो मिठो हुँदो रहेछ, पाक्दै पनि छ। मोमो त मोमै हो। निशाले पकाएको है आज चाहिँ, मैले बनाइदिएँ मसाला, निशाले प्याक गरेको बेलेर दुई भाँडा पाक्दैछ दुईवटा मक्टुमा। जे होस् भेजहरूको लागि चाहिँ मिठै रहेछ, नन भेजको लागि पनि मिठै छ, तर जाडो महिनाको लागि चाहिँ साग, रायो साग आलु हालेर मिठै हुँदो रहेछ।
Bye bye guys, good night. आजको भ्लग यति नै हो हाम्रो।
Good night. Momo खाएर टन्नै भएछ आज, बाफ्रे।
बिहानदेखि मोमोको मोमो, भोलि पेट भोलि।
यति कार यति कार खाएर बिहानभरि हिँड्न गयो, राति चाहिँ मोमो खायो, भएन है, चाहिँ भएन एकदमै। अब राति पछि पो खाँदैछु।
ल guys, good night, bye, thank you for watching. हेरेको छैन भने हेर्नु।